यो कस्तो अचम्मको सानो रेल हो। मेरो जीवनमा मैले यो रेल पहिलो पटक देखेको। यति सानो रेलमा पनि मान्छे बोक्दै हिँडिरहेको दृश्य एकदमै रमाइलो थियो र पहिलो पटक मैले यो दृश्य देख्दा अचम्म लागेर आयो। र यो सानो रेलवे स्टेसनको मजा त झन् छुट्टै थियो। यो सानो रेलवे स्टेसनमा मान्छेहरूको भिड अनि यो सानो रेलवे स्टेसन जुन कुनै सपनाको संसार जस्तो लाग्दै थियो मलाई। Hello guys, welcome back to my new episode. म दिपेन्द्र राज उपाध्याय, मिस्टर दिप अफिसियल भ्लगबाट। आज हामी छौँ बेङ्गलोरको एकदमै व्यस्त अस्तव्यस्त सहरमा, जहाँ चाहिँ भिडभाड र ट्राफिक मात्रै देखिन्छ। र यो ट्राफिक एरियाबाट केही पर गएर रमाइलो दृश्य देखाउन म तपाईँहरूलाई लगेर जानेवाला भएको छु। मेरो भ्लगमा बनिरहनुहोला। हाम्रो यात्रा गर्दै जाँदा जाममाथि जाम, जाममाथि जाम, यता हेऱ्यो जाम, उता हेऱ्यो सबैतिर जाम। म त घामले लट्ठ भएको भने पुरै जामले गर्दा होइन, गर्मी पनि त्यस्तै भइरहेको। अनि हामीहरू तिन भाइ गइरहेको थियौँ होइन, यस्तो जाम छ है गाइस। 15-20 मिनटको जामपछि हामी बढ्यौँ अगाडि। अब अगाडि जाँदै गर्दाखेरि तपाईँ हेर्न सक्नुहुन्छ कस्तो खुल्ला बाटो देखिरहेको छ। अझ फेरि समय समयमा जामले गर्दा साह्रै टाइम लाग्यो हामीलाई चाहिँ होइन। अब हामी केही छिनमा नजिकै पुग्नेवाला भइसकेका छौँ हाम्रो एकदमै एकान्त सुन्दर दृश्य नजिक। हामी खुल्ला रोडमा हाम्रो यात्रा जारी नै छ, एकदमै रमाइलो वातावरणमा। अहिले चाहिँ जाम पनि छैन, सो हामी एकदम खुसी छौँ यस्तो जाम नपाउँदा। बेङ्गलोर सहरमा जाम नपाउनु भनेको भाग्यले जुराउनु हो, किनभने बेङ्गलोरमा एकदमै जामले मात्रै सताउने भएर, ट्राफिक एरिया एकदमै धेरै भएर चाहिँ जामले लास्टै सताउँथ्यो। सो अहिले चाहिँ जाम पाएका छैनौँ, त्यही भएर रमाइलो भइरहेको छ। हामी अगाडि बढ्दैछौँ। सो हाम्रो पर्खाइको घडी खतम भइसकेको छ। हामी पुगिसकेका छौँ एकदमै शान्त सुन्दर र एकदमै रमाइलो वातावरणतिर। एकदम रमाइलो एरिया छ यता चाहिँ, सुन्दर एरियामा पार्क एरिया छ यो चाहिँ होइन। यो एरियामा चाहिँ एकदमै मान्छेहरूको घुइँचो अनि एकदमै शान्त ठाउँ भएकाले रमाइलो वातावरणसँग रमाउन एकदमै मजा लाग्यो मलाई पनि। एकदम सुन्दर दृश्यमा रमाउनुको मजा नै छुट्टै हुन्छ। सो केही समय पार्क घुमिसकेपछि हामी तपाईँलाई लग्दैछौँ एकदमै सपनाको सहर जस्तै लाग्ने होइन, कल्पना जस्तै लाग्छ यहाँ चाहिँ छिर्दाखेरि। एकदमै काल्पनिक ठाउँमा एकदम रमाइलो एरिया छ यो चाहिँ होइन, सुन्दर ठाउँ। सो यो चाहिँ एउटा रेलवे स्टेसन हो। तपाईँहरूलाई विश्वास लाग्दैन होला भनी पनि, तर यो चाहिँ एउटा मिनी रेलवे स्टेसन हो जुनमा चाहिँ हामी घुम्न आएका छौँ, पार्क एरिया। सो यो मिनी रेलवे स्टेसनभित्र हामी जाँदैछौँ। सो यहाँभित्र के के हुन्छ तपाईँहरूलाई देखाउने छु होइन। अब यहाँ चाहिँ हामी टिकट काउन्टरको लाइनमा। सो टिकट काटिसकेपछि हामी आइसकेका छौँ रेलवे स्टेसनमा। सानो मिनी सपना जस्तै लाग्ने रेलवे स्टेसनभित्र हामी प्रवेश गरिसकेका छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ एउटा मिनी रेलवे स्टेसन हो जहाँ चाहिँ टिकट चेक भइरहेको छ टिटीबाट। सो हामी भित्र छिर्दैछौँ टिकट चेक गराएर। यो हेर्नुहोस् सानो मिनी रेलवे स्टेसन। अब हामी यहाँ केही छिन रेलको लागि वेट गर्दैछौँ। एकछिनमा हाम्रो रेल पनि आइपुग्छ यता अगाडि ट्र्याकमा होइन, सानो ट्र्याक। एन्ड कस्तो हुनेछ रेल थाहा छैन मलाई त होइन। मिनी रेलवे स्टेसनमा मिनी रेल आउने तयारीमा छ। सो तपाईँलाई देखाउँछु म मिनी रेलको भ्लग। सो लामो समयको पर्खाइपछि हाम्रो मिनी रेल आइसकेको छ। हेर्न सक्नुहुन्छ तपाईँले अगाडि दृश्यमा एकदमै सुन्दर लाग्ने सानो मिनी रेल मिनी रेलवे स्टेसनमा आइसकेको छ। हामीहरू यहाँ प्लेटफर्ममा पर्खिबसेका छौँ होइन। हेर्न सक्नुहुन्छ मान्छेहरूको घुइँचो।
सपनाको एकदमै सुन्दर प्रकृतिसँग रमाउने ठाउँमा घुमिरहेको यो सानो मिनी रेलले एकदम रोचक वातावरण देखाएर ल्याउँछ भनिरहनु भएको थियो। हेरौँ कस्तो हुँदछ यो सानो मिनी रेलको यात्रा। सो भेट्छौँ मिनी रेलको यात्रामा तपाईँहरूसँग। सो फाइनली हामीहरू चढिरहेका छौँ मिनी रेलमा, एकदमै सुन्दर वातावरण र रमाउनुको लागि। सो यो मिनी रेलमा कस्तो यात्रा हुन्छ म तपाईँहरूलाई अगाडि अगाडि देखाउँछु होइन। मिनी रेलमा हामीहरू बसिसकेका छौँ फाइनली चाहिँ। अब वेटिङ भनेको यो प्याक भएर चाहिँ अनि हिँड्ने वेटिङ हो। सो मान्छेहरू उता हेर्न सक्नुहुन्छ कत्रो भिडहरू घुइँचोहरू आइरहेको छ। सबै मान्छेहरू प्याक भइसकेपछि यो मिनी रेल चाहिँ यहाँबाट अगाडि बढ्छ। अब मान्छेहरू लगभग लगभग प्याक हुने क्रम जारी छ, एकदम प्याक भइसकेको छ। अब वेटिङ रहेको छ त मात्र मिनी रेलको स्टार्ट हुने। यताबाट हेर्नुहोस् कस्तो राम्रो दृश्य देखिरहेको छ होइन। उता बच्चाहरू एकदम चिल गर्दैछन्। सो हाम्रो रेल पनि अगाडि बढ्नेवाला भइसकेको छ अब एकैछिनमा। सो तपाईँहरूलाई देखाउँछु अगाडिको दृश्य। सो फाइनली हाम्रो रेल चाहिँ चलिसकेको छ मिनी रेल। अब यसले चाहिँ सपनाको सहरभित्र घुमाएर ल्याउँछ। सपनाको सहर भन्दा नि सपनाको वातावरण एकदमै रमणीय ठाउँमा घुमाएर ल्याउँछ होइन। एकदम यो चाहिँ कल्पना जस्तै लाग्दैछ मलाई, किनकि सानो रेल अनि जङ्गलको बिचमा घुमिरहेको छ एउटा पार्कमा होइन। एकदम सपना जस्तै लाग्दै आउँदैछ र दृश्यहरू पनि एकदम मनमोहक देखिँदै गइरहेको छ। हेर्न सक्नुहुन्छ यो दृश्यहरू। अनि ट्रेन चाहिँ एकदम प्याक छ होइन। यति सानो ट्रेनमा मजाले रमाउनुको मजा नै बेग्लै छ। हामी बिस्तारै भित्रभित्र बढिरहेका छौँ। रेलको ट्र्याक एकदमै लामो छ होइन। केही समय यसमा 10-12 देखि 15 मिनटसम्म लाग्ने ट्र्याक छ। अनि हामीहरू सबै रमाउँदैछौँ भाइ सबै होइन। अनि एकदम मनमोहक दृश्य छ। र अब यो भ्लगमा मैले तपाईँहरूलाई यति नै देखाएँ। नेक्स्ट भ्लगमा तपाईँहरूलाई सम्पूर्ण यसको दृश्यहरू देखाउने छु भन्दै यो भ्लगबाट बिदा चाहन्छु। Bye bye.